र एकादशीको दिन सम्भव हुनेले निर्जल गर्ने, सम्भव भएन भने जलपान गर्ने, त्यो पनि सम्भव भएन भने फलफुल कन्दमूलको आहार गर्ने। एकादशीका दिन अन्न सर्वथा वर्जित छ, किनभने अन्नमा पाप पुरुषको वास हुने गर्छ। यसकारण एकादशीका दिन अन्नमा पाप पुरुषको वास हुने गरेका कारण त्यो दिन अन्न भक्षण गर्नु भनेको सम्पूर्ण पाप पनि भक्षण गर्नु। यसकारण एकादशीमा अन्न भक्षण गर्ने भएकै कारण सारा व्यक्तिहरू अहिले चाहिँ यो दिमागी रूपमा अलिक पाप वृत्तिमा लाग्ने, तिनीहरूको मनमा अनेक प्रकारका पापमूलक वृत्तिहरू उत्पन्न हुने, मनमा चाहिँ ओहो पाप गर्नलाई चाहिँ मनले उत्साह दिने, यो भाव वास्तवमा एकादशीमा अन्न ग्रहण गरेका कारण हुन्छ। जो व्यक्तिले एकादशीमा अन्न ग्रहण गर्दैन त्यस्ता व्यक्तिको पापमा बुद्धि कहिल्यै लाग्दैन। यसकारण सम्भव भएसम्म मातापिताले आफ्ना सन्ततिलाई पनि एकादशीमा व्रत बस्न सदा सर्वदा प्रोत्साहित गर्नुपर्छ र देवी भगवती श्री एकादशीको कृपाले भगवान नारायणका श्री चरणमा यहाँहरू सबैको प्रीति लाभ होस्।